झापाको बिर्तामोड नगरपालिकामा 14 किलोमिटर सडक धमाधम कालोपत्र भइरहेको छ। संघ, प्रदेश र स्थानीय सरकारको लगानीमा हर्कलाल मार्ग, बुट्टाबारी सडक, गोकुल जोशी मार्ग र शहीद चन्द्र मार्गको स्तरोन्नति कार्य धमाधम भइरहेको हो।
जिकोलाइट सयौं वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
नगरका 2, 3, 4, 6, 7 र 9 नम्बर वडालाई जोड्ने सडकको निर्माण लागत 1 अर्बभन्दा बढी रहेको सडक डिभिजन कार्यालयले जनाएको छ। विश्व ब्याङ्कको आर्थिक सहयोग रहेको वडा नम्बर 6, 7 र 8 जोड्ने 6 किलोमिटर 258 मिटर लामो सडकमा हाल कालोपत्र भइरहेको छ। जेठको तेस्रो सातासम्ममा निर्माण कार्य सम्पन्न हुने निर्माण कम्पनीले जनाएको छ। यो सडक आरपी समता जेबीले 58 करोडमा ठेक्का लिएको हो। बिर्तामोड नगरपालिकालाई हल्दीबारी गाउँपालिकासँग जोड्ने शहीद चन्द्र मार्गको 2 किलोमिटर सडक आगामी 15 दिनभित्र सम्पन्न गर्ने लक्ष्यका साथ 3 खण्डमा कालोपत्र भइरहेको छ। 2 किलोमिटर लामो यो सडकको पहिलो खण्डमा 5 करोड 60 लाखको ठेक्का सिद्धिथुम्का एभर ग्रिन जेबीले, दोस्रो खण्डमा ट्रस्ना निर्माण सेवाले 68 लाखमा र तेस्रो खण्डमा नामलाक निर्माण सेवाले 1 करोड 5 लाखमा ठेक्का लिएको छ। वडा नम्बर 2 देखि 3 हुँदै कन्काई नगरपालिका जोड्ने चारपाने घैलाडुब्बा 1 किलोमिटर सडक 5 करोडको ठेक्कामा शान्ति निर्माण सेवा प्रालीले धमाधम निर्माण गरिरहेको छ। बिर्तामोड 4 स्थित हर्कलाल मार्गको स्तरोन्नति 3 खण्डमा भइरहेको छ। प्रदेश र नगरपालिकाको लगानीमा निर्माणाधीन यो सडकको बीचको खण्डमा कालोपत्र भइसकेको छ भने पहिलो र अन्तिम खण्डमा काम जारी छ। यो सडकको पहिलो खण्ड 1 करोड 13 लाख, दोस्रो खण्ड 6 करोड र अन्तिम खण्ड 1 करोड 11 लाखमा ठेक्का लागेको हो। कोशी प्रदेश सरकार र बिर्तामोड नगरपालिकाको 2 करोड 60 लाख समपूरक बजेटबाट दाहाल गाउँबाट लालमाटी चोक पश्चिम खण्डसम्म 1 किलोमिटर क्षेत्रमा स्तरोन्नति कार्य भइरहेको छ।